तपाईले जीवनमा करोडौं रुपियाँ कमाउन सक्नुहुन्छ, तर एउटा गहिरो निद्रा किन्न सक्नुहुन्न। यो निद्रा न त कुनै बजारमा पाइन्छ न त कुनै पसलमा। सन् 2010मा क्याम्ब्रिज विश्वविद्यालयले एउटा अध्ययन गरेको थियो, जुन अध्ययनमा यो पत्ता लागेको थियो कि हाम्रो शरीरमा 45% भन्दा बढी रोगहरू ल्याक अफ स्लिपको कारणले उत्पन्न हुन्छन्। हरेक मानिसलाई निद्रा निकै जरुरी छ, तर बढ्दो टेक्नोलोजीको कारण मोबाइल युजर्सको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। 40% भन्दा बढी मानिसको स्क्रिन अन टाइम्स 6 घन्टाभन्दा बढी भएको छ, जसको कारणले मोबाइलबाट निस्कने ब्लू लाइटले शरीरमा मेलाटोनिन हर्मोन अर्थात् स्लिप हर्मोनको डेफिसियन्सी पैदा गरेको छ। लाखौं मानिसहरू इन्सोम्निया जस्तो ज्यान लिने बिमारीको शिकार भएका छन्। आजकल मानिसहरू 8 घन्टा त सुत्छन्, तर कमै मानिसले मात्र गहिरो निद्रा प्राप्त गरेका हुन्छन्। यदि तपाईँले पनि गहिरो निद्रा लिन चाहनु भएको छ तर सक्नु भएको छैन भने यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा गहिरो निद्रा प्राप्त गर्नको लागि सुत्नु अघि गर्ने नहुने 7 कामको बारेमा हामी बताउनेछौँ, जसले तपाईँलाई गहिरो निद्रा प्राप्त गर्न मद्दत गर्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ ठुलो वा चर्को आवाजको सङ्गीत लगाएर नसुत्नुहोस्। हामीमध्ये धेरैलाई राति सुत्ने समयमा चर्को आवाजको सङ्गीत लगाएर सुत्न मनपर्छ। जब हाम्रो वरिपरि ठुलो आवाज हुन्छ तब हामीलाई गहिरो निद्रामा जान गाह्रो हुन्छ। हामीलाई यो चर्को आवाजले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई ठुलो असर गर्छ भन्ने थाहा छ, तर पनि हामीले यो कुरालाई बेवास्ता गर्छौँ। राति चर्को आवाजको सङ्गीतले हाम्रो मस्तिष्कलाई लगातार सचेत राखेर हामीलाई गहिरो निद्रामा जानबाट रोक्छ। चर्को आवाजले हाम्रो प्रतिरक्षा प्रणालीलाई कमजोर बनाएर हामीलाई थकित र चिडचिडे महसुस गराउँछ। चर्को आवाजको सङ्गीतले रक्तचाप बढ्ने, मधुमेहको खतरा बढ्ने र हृदय सम्बन्धीका विभिन्न दीर्घकालीन रोगहरूको समस्या बढ्छ। तपाईँको मानसिक स्वास्थ्यमा पनि असर पारेर तनाव र चिन्ता बढ्न सक्छ। चर्को आवाजमा तपाईँ गहिरो निद्रामा सुत्न सक्नुहुन्न, जसले गर्दा तपाईँको निद्राको प्राकृतिक चक्र बिग्रन थाल्छ। यसले गर्दा तपाईँलाई कुनै कुरामा ध्यान केन्द्रित गर्न गाह्रो हुने, रिस मात्रै उठ्ने, मस्तिष्कमा नकारात्मक विचारहरू आउने, शारीरिक र मानसिक ऊर्जा घट्दै जाने जस्ता समस्या देखिन्छन्। यदि तपाईँले राति सुत्ने बेला चर्को सङ्गीत लगाएर सुत्नुहुन्छ भने यो बानीलाई आजैबाट हटाउनुहोस्, नत्र भने यसले टिनिटस अर्थात् कानमा घन्टी बजेको जस्तो हुने समस्या उत्पन्न हुन्छ, जसले गर्दा तपाईँको सुन्ने क्षमतामा कमी आउँछ। त्यसैले सुत्नुभन्दा अगाडि आफ्नो कोठालाई शान्त बनाउनुहोस्, मेडिटेसन गरेर आफ्नो मन र मस्तिष्कलाई पनि शान्त राख्नुहोस्, जसले तपाईँलाई राम्रो तथा गहिरो निद्रा प्राप्त गर्न मद्दत गर्नेछ। नम्बर 2, आवश्यकता बिना राति अबेरसम्म बाहिर नबस्नुहोस्। आजको समयमा प्रायःजसो मानिसहरू छिट्टै खाना खाने र बाहिर घुम्न निस्कन्छन्। उनीहरू राति अबेरसम्म बाहिर बस्छन्। यदि हामी राति अबेरसम्म बाहिर बस्ने हो भने हाम्रो नियमित निद्रा तालिका बिग्रिएर शरीरको प्राकृतिक जैविक घडीमा अवरोध उत्पन्न हुन्छ, जसले गर्दा हाम्रो निद्राको गुणस्तरमा कमी आउँछ। हामीलाई निद्राको अभावले हाम्रो मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्छ, जसले गर्दा तनाव, चिन्ता बढ्ने, कुनै काममा ध्यान केन्द्रित गर्न नसक्ने, रिस मात्र उठ्ने, शरीर थकान भए जस्तो महसुस हुने र शारीरिक ऊर्जामा कमी आउँछ। हाम्रो शरीरको हर्मोनको सन्तुलन बिग्रिएर मोटोपन, हृदय रोग र मधुमेह जस्ता रोग लाग्ने सम्भावना बढ्छ। हामी राति अबेरसम्म सक्रिय हुँदा निद्राको कमीले सकारात्मक सोच र निर्णय लिने क्षमतामा पनि असर पुर्याउँछ। हामी राति अबेरसम्म बाहिर बस्दा हामीले गहिरो निद्रा प्राप्त गर्न सक्दैनौँ, जसको कारण हाम्रो मस्तिष्कले दिनभरिका अनुभवहरू मजबुत बनाउन सक्दैन र हाम्रो स्मरण शक्ति पनि कमजोर हुन्छ। यदि तपाईँ पनि अबेर रातसम्म बाहिर बस्नुहुन्छ भने यो बानीलाई हटाउनुहोस्, नत्र भने निद्राको कमीले गर्दा तपाईँ डिप्रेसन र एन्जाइटी जस्ता समस्यामा पर्न सक्नुहुन्छ। त्यसैले समयमै घर फर्किनुहोस् र सुत्नु अघि केही समय शान्त बसेर योग तथा ध्यान गर्नुहोस्, जसले तपाईँलाई गहिरो निद्रा प्राप्त गर्न मद्दत गर्नेछ। नम्बर 3, सुत्नुभन्दा अगाडि ऋणको बारेमा नसोच्नुहोस्। रातको समयमा जब तपाईँ बिस्तारामा आराम गर्न थाल्नुहुन्छ तब दिमागमा दिनभरिका घटनाहरू र भोलिका योजनाहरू आउन सक्छन्। विशेष गरी यदि तपाईँ ऋणको बोझमा हुनुहुन्छ र राति सुत्नु अघि ऋणको बारेमा सोच्नुहुन्छ भने त्यसको चिन्ता र तनावले तपाईँको निद्रामा बाधा पुर्याउन सक्छ। सुत्नु अघि ऋणको बारेमा सोच्दा मानसिक तनाव बढ्छ, जसले निद्रा नलाग्ने समस्या निम्त्याउँछ। यसले तपाईँको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। सन् 2020मा स्लिप हेल्थले एउटा दीर्घकालीन अध्ययन निद्रा सम्बन्धी गरेको थियो। त्यो अध्ययनले तनावले गर्दा मानिसमा डिप्रेसन र एन्जाइटीको अधिकतम लक्षण देखिने पुष्टि गरेको थियो। तनाव लिएर सुत्दा मानिसमा 32% माइन्ड डिसअर्डर हुने कुरा पत्ता लागेको थियो। Journal of the American Medical एसोसिएसनका अनुसार तनाव लिएर सुत्दा मानिसलाई उच्च रक्तचाप, हृदय रोग र शारीरिक समस्या हुने सम्भावना बढी हुने कुरा पत्ता लागेको थियो। तनाव लिँदा निद्रा गहिरो नपरेर स्मरण शक्तिमा कमी आउने, कुनै काममा ध्यान केन्द्रित गर्न नसक्ने र पटक पटक रिस उठ्ने हुन्छ। त्यसैले यदि तपाईँ चिन्ता तनाव लिएर सुत्नुहुन्छ भने यो बानीलाई आजैबाट हटाउनुहोस्। ऋणको बारेमा सोचेर तनाव लिनुभन्दा सकारात्मक सोच्ने, योग, ध्यान, प्राणायाम गर्ने बानी बसाल्नुहोस्। यसले तपाईँलाई मिठो र गहिरो निद्रा लाग्न मद्दत गर्नेछ। नम्बर 4, झ्याल र ढोका लगाउन नबिर्सनुहोस्। हामीमध्ये कतिजनाले राति सुत्ने बेला झ्याल ढोका खुल्ला छोडेर सुत्ने बानी हुन्छ। विशेष गरी गर्मी समयमा बाहिरको चिसो हावा आउँछ र निद्रा लिन सजिलो हुन्छ भनेर झ्याल ढोका खोल्ने गर्छौँ। तर हामीले झ्याल ढोका बन्द नगर्दा हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्ने कुरालाई हामीले बेवास्ता गर्छौँ। झ्याल ढोका बन्द नगर्दा रातभरि कुनै अप्रिय घटना, चोरी वा जनावरको प्रवेशको डरले तपाईँलाई असुरक्षित र चिन्ताको स्तर बढ्नाले तपाईँलाई गहिरो निद्रा प्राप्त गर्न गाह्रो हुन्छ। झ्याल वा ढोका खुल्ला राख्दा चिसो हावा, धुवाँ, धुलो र प्रदूषण तपाईँको कोठामा प्रवेश गर्छ। यसले तपाईँको श्वास प्रश्वास प्रणालीमा पनि नकारात्मक प्रभाव पार्छ र एलर्जी वा रुगाखोकी लाग्ने सम्भावनालाई बढाउँछ। वास्तुशास्त्र अनुसार पनि राति झ्याल ढोका खुल्ला राख्दा नकारात्मक ऊर्जा कोठामा प्रवेश गर्न सक्छ, जसले मानसिक अशान्ति निम्त्याएर निद्रामा खलबल ल्याउन सक्छ। यदि तपाईँले पनि झ्याल ढोका नलगाई सुत्नुहुन्छ भने यो बानीलाई हटाउनुहोस् र यदि खुल्ला छोड्न चाहनुहुन्छ भने थोरै मात्रै झ्याल खुल्ला राखेर सुत्ने गर्नुहोस्। एक अध्ययनले झ्याल ढोका बन्द गर्दा निद्राको गुणस्तरमा 30% सुधार हुन्छ भनेर बताएको थियो। त्यसैले तपाईँको स्वास्थ्य र सुरक्षाको लागि सुत्नु अघि झ्याल ढोका बन्द गरेर सुरक्षित रहनुहोस् र गहिरो निद्रा लिनुहोस्। नम्बर 5, नकारात्मक कुराहरू नसोच्नुहोस्। हामीले दिनभरि व्यस्त समय बिताएपछि बेलुका सुत्नु अघि मस्तिष्कलाई शान्त पार्नु हाम्रो स्वास्थ्यको लागि अत्यन्तै आवश्यक छ। तर जब हामी नकारात्मक कुरा सोच्न थाल्छौँ, जस्तै भोलि के हुन्छ, यो समस्यालाई कसरी समाधान गर्ने, तब हाम्रो दिमाग सक्रिय हुन थाल्छ। नकारात्मक कुराहरू सोच्नाले हाम्रो मस्तिष्कमा कोर्टिसोल अर्थात् तनाव हर्मोनको स्तरलाई बढाएर हामीलाई निदाउन कठिन हुन्छ। एउटा अध्ययनले यो पत्ता लगाएको थियो कि नकारात्मक कुराहरू सोचेर सुत्दा हाम्रो रातको निद्रामा 35% कमी आउँछ। राति सोचेको नकारात्मक विचारले ओभरथिङ्किङ अर्थात् धेरै सोच्ने स्थिति सिर्जना गरिदिन्छ, जसले गर्दा इन्सोमिया अर्थात् अनिद्राको समस्या निम्त्याउन सक्छ। अनिद्राले गर्दा हामीले भोलिपल्ट थकान, ध्यान केन्द्रित गर्न नसक्ने र चिडचिडापनको समस्या देखिन थाल्छ। नकारात्मक सोच र निद्राको अभावले रक्तचाप, हृदयघात र मधुमेह जस्ता दीर्घकालीन रोगहरू लाग्ने जोखिमलाई बढाउँछ। जब तपाईँको मस्तिष्कमा नकारात्मक विचारहरू चल्छन्, तब तपाईँको मस्तिष्क अशान्त हुन्छ। यसले मानसिक विश्राममा बाधा पुर्याउँछ र मस्तिष्कलाई आवश्यक विश्राम गर्न दिँदैन। मस्तिष्कको विश्रामको अभावले दीर्घकालीन रूपमा सोच्ने क्षमता, स्मरण शक्तिमा कमी आउँछ। नकारात्मक कुराले रातभरि बेचैन पैदा गर्छ र गहिरो निद्रा प्राप्त गर्न अप्ठ्यारो हुन्छ। यदि तपाईँले पनि सुत्नु अघि नकारात्मक कुराहरू सोच्नुहुन्छ भने यो कुरालाई आजैबाट हटाउनुहोस्। सुत्नु अघि नकारात्मक कुराहरू सोच्नुको सट्टा सकारात्मक कुराहरू सोचेर मस्तिष्कलाई शान्त राख्नुहोस्। राति सुत्नु अघि दिनभरिका सकारात्मक कुराहरूलाई सम्झनुहोस्, योग तथा ध्यान गर्नुहोस्, जसले तनावमुक्त गरेर तपाईँलाई गहिरो निद्रा प्राप्त गर्न सजिलो हुनेछ। नम्बर 6, पारिवारिक कलहको बारेमा नसोच्नुहोस्। कहिलेकाहीँ हाम्रो आफ्नो परिवारसँग कुनै विषयलाई लिएर समस्या वा कलह उत्पन्न हुन्छ। पारिवारिक असहमतिको कारण विभिन्न खालका तनाव र चिन्ता सिर्जना हुन्छन्, जसको परिणामस्वरूप हामी सुत्नु अघि ती समस्याको बारेमा सोच्न थाल्छौँ, जसले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर रूपमा असर पार्छ। स्लिप हेल्थ जर्नलले एउटा अनुसन्धान गरेको थियो, जुन अनुसन्धानले पारिवारिक कलह र असमझदारीले हाम्रो निद्रा परिमाण र गुणस्तरमा नकारात्मक असर पुर्याउँछ भनेर पत्ता लगाएको थियो। पारिवारिक कलहले तनाव बढ्न सक्छ, जसले निद्रामा बाधा पुर्याउँछ। निरन्तर पारिवारिक कलहको तनाव र चिन्ताको कारण हाम्रो शरीरमा द्रुत गतिमा श्वास प्रश्वास बढ्छ। यसले हाम्रो हृदय र मस्तिष्कमा दबाव पुर्याउँछ, जसले गर्दा रक्तचापमा वृद्धि हुने, दीर्घकालीन रूपमा हृदय सम्बन्धी रोगहरू लाग्न सक्छ। यदि तपाईँले पनि सुत्नुअघि पारिवारिक कलहको बारेमा सोच्नुहुन्छ भने यो बानीलाई हटाउनुहोस्। पारिवारिक कलहलाई समाधान गर्न परिवारका सदस्यसँग खुल्ला र इमान्दार रूपमा छलफल गर्नुहोस् र समाधान निकाल्नुहोस्। परिवारका सदस्यबीचको असमझदारी हटाउनुहोस्। सुत्ने बेला योग ध्यान गरेर आफ्नो मस्तिष्कलाई शान्त राख्नुहोस्, जसले तपाईँलाई गहिरो निद्रा प्राप्त गर्न मद्दत मिल्नेछ। सुत्ने बेला योग ध्यान गरेर आफ्नो मस्तिष्कलाई शान्त राख्नुहोस् र सकारात्मक पुस्तकहरू पढ्नुहोस्, जसले तपाईँलाई गहिरो निद्रा प्राप्त गर्न मद्दत मिल्नेछ। नम्बर 7, हिंसात्मक घटना तथा गसिपहरूको भिडियो नहेर्नुहोस्। हामीमध्ये कतिले सुत्नु अघि विभिन्न खालका हिंसात्मक घटना, अपराध वा दुर्घटनाहरू र गसिपसँग सम्बन्धित भिडियोहरू हेर्छौँ। भिडियो हेर्ने बेलामा त हामीलाई रमाइलो लाग्छ, तर हामीले सुत्नु अघि हेरेको यस्तो भिडियोले हाम्रो मस्तिष्कमा डर र तनाव सिर्जना गर्छ भन्ने कुरा हामी बिर्सन्छौँ। सुत्ने बेलामा हिंसात्मक घटना तथा गसिपहरू हेर्दा हाम्रो मस्तिष्कमा कोर्टिसोल नामक तनाव हर्मोनको स्तर बढाएर यसले हाम्रो शरीरलाई शान्त हुन दिँदैन। त्यसकारण हामीलाई डर र तनाव उत्पन्न हुन्छ। यस्तो भिडियोले हामीलाई रातभरि डर र बेचैनको साथ सुत्न बाध्य बनाउँछ, जसले गर्दा हाम्रो निद्राको गुणस्तरमा नकारात्मक असर पर्छ। निद्रामा खटपट आएको कारण हाम्रो मस्तिष्कले आराम पाउँदैन र हाम्रो शरीरले पुनः ऊर्जा प्राप्त गर्न असमर्थ हुन्छ। यस्ता सामग्री हेर्नाले दीर्घकालीन रूपमा मानसिक स्वास्थ्यमा असर पुग्छ, जसले गर्दा मानिसहरू डिप्रेसनको शिकार बन्न बाध्य हुन्छन्। अनिद्राको कारणले शारीरिक र मानसिक थकानको कारण व्यक्तिले बिहान राम्रोसँग उठ्न सक्दैन र दिनभरि कमजोर महसुस गर्छ। यस्तो भिडियोले मानिसको मस्तिष्कमा नकारात्मक विचारहरू आउँछन्, जसले गर्दा मानिसको मस्तिष्कमा डर र अनिष्टताको सोच बढाउँछ, जसले गर्दा इन्सोमिया अर्थात् अनिद्रा पनि उत्पन्न हुन्छ। यदि तपाईँले पनि सुत्नु अघि हिंसात्मक घटना तथा गसिपहरूको भिडियो हेर्नुहुन्छ भने यो बानीलाई आज र अहिलेबाटै हटाउनुहोस्। यस्ता भिडियोले तपाईँलाई शारीरिक र मानसिक रूपमा असर पुर्याएर गहिरो निद्रा प्राप्त गर्न दिँदैन। यसले केवल तपाईँको दिमागमा नकारात्मक विचार र नकारात्मक बिउ रोप्ने काम मात्रै गर्छ। यस्ता भिडियोको सट्टा मोटिभेसनल भिडियो, सकारात्मक विचार र शान्त सामग्री हेर्ने गर्नुहोस् र पढ्ने गर्नुहोस्। ध्यान र योग अभ्यास गर्नुहोस्। आफ्नो निद्राको गुणस्तर बढाएर गहिरो निद्रा प्राप्त गर्नुहोस्। हाम्रो रातको समयले हामीले जीवन कुन तरिकाले जिउँछौँ भन्ने कुरा निर्धारण गर्छ। यदि हामी जीवनमा सफल भएर बाँच्न चाहन्छौँ र सुखी भएर बाँच्न चाहन्छौँ भने हामीले रातको समयको महत्त्व बुझ्नु आवश्यक हुन्छ। हरेक सफल व्यक्तिलाई कुन समयमा के गर्ने के नगर्ने भन्ने कुरा थाहा हुन्छ। उनीहरू सफल हुनुको महत्त्वपूर्ण कुरा उनीहरूको रातको निद्रा हो। यदि हामी राति राम्रोसँग निदाउन सकेनौँ भने हाम्रो अर्को दिन समस्याग्रसित बन्छ। हाम्रो शारीरिक र मानसिक ऊर्जा घटे जस्तो हुने, रिस उठ्ने हुन्छ। तपाईँले पनि जीवनमा कुनै क्षेत्रमा सफलता पाउनको लागि आफूले रातको समयमा गहिरो निद्रा प्राप्त गर्नको लागि के के गर्ने र के के नगर्ने भन्ने कुरा थाहा पाउनु निकै जरुरी छ। राति सुत्नु अघि योग, ध्यान वा मेडिटेसन गर्ने तथा सकारात्मक कुराहरू सोचेर आफ्नो मन र मस्तिष्कलाई शान्त राख्ने प्रयास गर्नुहोस्, जसले गर्दा गहिरो निद्रा प्राप्त गर्न मद्दत मिल्नेछ। कुनै पनि कुरा सुरुमा गर्न गाह्रो हुन्छ, तर पटक पटक प्रयास गर्न थालियो भने त्यो हाम्रो बानी बन्छ। यदि तपाईँलाई पनि गहिरो निद्रा नपर्ने समस्या छ भने यी 7 बानीलाई आफ्नो जीवनबाट हटाउनुहोस् र आफूलाई सफल व्यक्तिको रूपमा स्थापित गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।